किन बन्नु छ
रवि प्रधानमन्त्री बन्ने सम्भावना म्याक्सिमम छ यो संसदको अङ्कगणितका कारणले।
होइन, रवि लामिछानेले जीवी राईलाई पक्राउ नगर्ने कारण के
त्यही त सोध्दै हुनुहुन्छ जनताले।
हो? जनताले पनि कति कुरा के बुझ्नु भएको छैन भने बुझाउने कोसिस गरिरहेको छैन। जीवी राईसँग रवि लामिछानेले केही कुरा पार्टनरसिप गरे हो।
उहाँले नै लुकाउनु भएको छ भन्दैछ, मलेसियामा लुकाउनु भयो उहाँले लोकेसन
होइन, सुन्नुहोस् न, त भन्न त जे पनि भन्न पाइयो हजुर, भन्न त जे पनि पाइयो। जीवी राईको पालामा को सरकारमा थियो, हिजो चुनावको बेलामा कसले धेरै पैसा लिएको छ, हिजो जीवी राई नेपालभन्दा बाहिर जाँदा को सरकारमा थियो, के को कारणमा छ, उहाँ गएर यी सबै चिजहरू टाइम कुर्न सक्नुहोस्, सबै कुरा ध्रुव सत्य आउँछ, हामीसँग ल्याकत छ।
ए यसको मतलब के अहिले जीवी प्रोटेक्ट जसले गरेको छ ती भनेका मेजर दलहरू नै हो भन्ने हो।
यी
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य, गैर आवासीय नेपाली सम्पर्क विभागको चाहिँ प्रमुख हुनुहुन्छ उहाँ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीको एनआरएनको डिपार्ट उहाँले हेर्नुहुन्छ, यसरी बुझौँ। आज हामीसँग अर्जुन अधिकारी अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएका व्यक्तिहरू कुनै न कुनै इन्टरप्रेन्योरको रूपमा होस् या पेसाको रूपमा रिटायर भएका हुन्, शिक्षण पेसा होस् या व्यवसायको रूपमा, धेरै क्षेत्रबाट कहीँ न कहीँ अल्टरनेटिभ केही न केही देशलाई दिनुपर्छ। यो देश पुराना पार्टीहरूबाट बनेन, अब सक्षम व्यक्तिहरूबाट बन्नुपर्छ, बनाउनुपर्छ। एउटा अभियान, एउटा क्याम्पेन जस्तो चल्यो, जसको एउटा उदाहरण नेतृत्व रविजीले गर्नुभयो, त्यसमा डाक्टरदेखि लिएर विभिन्न व्यक्तित्वहरू पनि जोडिनुभयो। त अहिले यो पार्टी एउटा सङ्कटको अवस्थाबाट गुज्रिरहेको जस्तो प्रतिवेदन बाहिर आएसँगै पार्टीको महामन्त्री डाक्टर मुकुल ढकालमाथि कारवाहीको डन्डा चल्ने अवस्था बनेको छ। उहाँले देशभरि घुम्नुभयो, 32 पृष्ठ लामो एउटा प्रतिवेदन तयार पार्नुभयो। त्यो प्रतिवेदनले रासपामा ठुलै हलचल ल्यायो। यो प्रतिवेदनपछि रासपा एक ढिक्का रहन्छ कि रहन्न? रासपा के फेरि एकपटक चाहिँ इतिहासको एउटा कालखण्डमा जुन नयाँ परिस्थितिबाट एउटा इस्टाब्लिस भयो यो पार्टी सैद्धान्तिक रूपमा कुनै आइडियोलोजी नलिएको भनेर धेरैले भन्छन्। त यस्तो परिस्थितिमा असन्तुष्टिबाट जन्मेको पार्टीमा के यो असन्तुष्टिले पार्टी विभाजनतर्फ त जाने होइन? आसन्न उहाँहरूको केन्द्रीय समितिको बैठक बुधबारका निम्ति तय गरिएको छ। यो बुधबारका निम्ति बोलाइएको बैठकमा डाक्टर मुकुल ढकाललाई अनुशासन आयोगले जसरी पत्र थमाएको छ, उहाँले भन्नुभएको छ यो पत्र मैले हेर्दिनँ, यो पत्रको जवाब दिँदिनँ, मलाई मतलब पनि छैन, स्पष्टीकरण दिन्न। यस्तो परिस्थितिमा उहाँलाई पार्टीमा अब अनुशासनको कारवाही के होला? धेरैले चर्चा के गर्न थाले भने पार्टी यथास्थितिमा टिक्न सक्दैन, यो पार्टी विसर्जनतर्फ जान्छ, दुर्घटना हुन्छ। अर्कोतर्फ यो पार्टी नसचिने हो भने 84मा राष्ट्रिय पार्टी नबन्ने र विवेकशीलको दोस्रो रूप बन्ने आकलन र प्रतिवेदन आयो। त यो प्रतिवेदनलाई कसरी हेर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले? साथै राजदूत नियुक्तिको विषय पनि चर्चाको विषय छ। बजारमा विज्ञापन छ, विज्ञापनपछि उक्त आवेदन दिनेहरूको लर्को छ। त राजदूत बजारमा छनौट गर्ने कि कूटनीतिक कौशलताको आधारमा राज्यले खोजेर उहाँहरूलाई जिम्मेवारी दिने, यो पनि एउटा बडो महत्त्वपूर्ण म्याचुरिटीको विषय बनेको छ। साथै अर्जुन अधिकारी जस्तो व्यक्तिहरू जो राजनीतिमा केही गर्नुपर्छ, देशमै केही गरौँ, पुरानाबाट भएन अब नयाँबाट केही गरौँ। नयाँ भन्नुको अर्थ अनुहार नयाँ कि विचार नयाँ, आज यावत विषयमा हामी कुराकानी गर्नेछौँ। म अर्जुन अधिकारीजीलाई कार्यक्रममा welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ अधिकारी सर।
धन्यवाद सर, मलाई यो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
आराम से सर।
राजनीति पनि सँगसँगै व्यवसाय पनि सँगसँगै एक किसिमले तपाईँ बडो मजाले दुवै डुङ्गामा खुट्टा राखेर हिँडिरहनु भएको छ।
हजुर,
कुन सहज छ, राजनीति कि व्यवसाय?
म दुइटैमा रमाइरहेको छु, सिक्दैछु, सहजभन्दा नि सिक्दैछु, सिक्ने कारण दुइटै एकदमै रमाइलो छ।
व्यवसाय गरिरहेको मान्छे राजनीतिमा किन आउनुभयो तपाईँ? के सोचेर रविको पछि लाग्नुभयो तपाईँ?
अब म चाहिँ किन राजनीतिमा आएँ भन्दा म लामो समय चाहिँ करिब 17 वर्ष म जापान बसेको थिएँ। अलिकति मैले टाइम लिएँ। 17 वर्ष Japan बस्दाखेरि म जस्तै एनआरएन लगायत विभिन्न अभियानमा चाहिँ काम गर्ने अवसरहरू पाएँ।
Please please.
जापान लगायत विश्वका विभिन्न देशहरूमा जाने अवसरहरू पाएँ। पाइसकेपछि मलाई जहिले पनि हामी जम्मा भयो भने नेपालमा यस्तो भएन, उस्तो भएन, यसो गरेन, उसो गरेन, हामी अमेरिकामा पुगे पनि, हामी टोकियोमा पुगे पनि त्यो कुराहरू भइरहेको थियो। अग्रज दाईहरूले त्यो कुरा गर्नुहुन्थ्यो, मैले पनि सुन्थेँ, मैले पनि कुरा थप्थेँ। त्यसपछि मलाई एउटा चाहिँ एक दिन त्यो जुन म जापानको होक्काइदोमा बसेँ, मलाई चाहिँ नेपालमा त्यो सबै कुरा जुन जापानमा देखेको कुरा यी सबै चिज नेपालमा कसरी हुन्थ्यो होला परिकल्पना गर्दा चाहिँ मेरो मनले चाहिँ के भन्यो भने हामीले जति एनआरएन लगायत विभिन्न कुरा गरे पनि अब हामीले नेपालमा गर्नुपर्ने के छ भन्दा उत्पादन गर्नुपर्ने छ।
ए
उत्पादन भनेको अब प्रोडक्सनको विषयमा चाहे इन्डस्ट्री होला, चाहे टुरिज्म होला, चाहे एग्रिकल्चर होला, विभिन्न चिजहरूमा हामीले उत्पादन गर्नुपर्ने छ। र यसपछि हामीहरू जस्ता अथवा हामीले नेपाललाई केही गर्न सक्छौँ जहाँ कि हामीलाई दाल भात खान पनि पुगोस् र आफ्नो एउटा नेसनको लागि चाहिँ केही गर्छौँ भन्ने एउटा उद्यमीहरू जन्मनुपर्छ। र हामीले विश्वका, मलाई जापान मनपर्छ र विश्वका चाहिँ हामी गएका एनआरएनहरूले बाहिरको टेक्नोलोजी र बाहिरको नलेज ल्याइसकेपछि हामीले नेपालकै समृद्धि गर्न सक्छौँ होला जस्तो मलाई लाग्यो। र मैले केही एनआरएनमा सिकेको थिएँ। अब अरू कुरा गर्नुभन्दा व्यवहारिक रूपमा आफैले केही गरेर त देखाउनु पर्यो। त्यो कारणले चाहिँ म 2017देखि चाहिँ अलिकति रिसर्चमा लागेर 2019देखि चाहिँ व्यवसाय सुरु गर्छु भनेर नेपालमा आएको थिएँ।
व्यवसाय ठिकठाक छ नि होइन?
ठिकै छ, ठिकठाक त छैन, ठिकै ठिकै छ।
राम्रै छ।
त्यसपछि हजुरको चाहिँ
कतिजनालाई रोजगारी दिनुभयो र कतिजना तपाईँले आज भन्नुहुन्थ्यो आफैले पनि म देशमा उत्पादन गर्छु, रोजगारी दिन्छु, कतिजनाले दिइरहनु भएको छ अहिले?
अब अहिले चाहिँ भगवान् कृपाले म आफै प्रत्यक्ष ड्राइभ गरेको भनौँ, मैले विशेष गरेर जापानिज रेस्टुरेन्ट छ त्यसमा हामी अहिले 170 जनाको परिवार छौँ।
ए अँ,
अब लगायत विभिन्न चिजहरूमा मैले चाहिँ इन्भेस्ट गरेको छु। त्यो चाहिँ मेरो हेड भएर होइन कि मैले प्रत्यक्ष चाहिँ गर्न खोजेको चिजमा चाहिँ अहिले हामी 170 जना छौँ।
व्यवसाय गरिरहनु भएको थियो, राम्रै थियो। तपाईँ राजनीतिमा चाहिँ त्यही मैले अघि जोडिरहेको, राजनीतिमा चाहिँ के कुराले तान्यो? अब व्यवसाय पनि छँदैछ, अलिअलि नाम पनि कमाइयो, दाम पनि कमाइयो, राजनीतिमा जाउँ, सांसद मन्त्री बनाऊ, त्यही अवसरको खोजी हो, अलिकति अवसरवादी बन्नुभयो नि त, के हो खास?
अब मैले बताउन खोज्छु, जब म हजुरको चाहिँ आएर व्यवसाय सुरु गरेँ, व्यवसाय सुरु गर्दा त्योभन्दा पहिला पनि मलाई जुन नेपालमा आएर विभिन्न झन्झटिला चिजहरू, जहाँ हामी एउटा कम्पनी दर्ता गर्न जाँदा यो भएन ऊ भएन, विविध चिजहरू मलाई पहिल्यैदेखि चाहिँ मैले विभिन्न जापानिजहरू लिएर आएर नेपालमा यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, पहिलाको सरकारसँग विभिन्न व्यक्तित्वहरूसँग नेपाललाई यसो गरौँ भन्दाखेरि मलाई राज्यको यति माया लाग्ने, राज्यले मलाई किन हेला गर्ने भन्ने कहीँ न कहीँ चाहिँ मलाई चाहिँ एकदमै रिग्रेट चाहिँ थियो। सँगसँगै म आएपछि यहाँ एकदमै झन्झटिलो भइसकेपछि म जापानबाट चाहिँ 100 जना उद्यमी जन्माउँछु भनेर आएको। म रेस्टुरेन्ट गरौँला के गरौँला, मैले सानसाना व्यवसायहरू चाहे सुपमा व्यापार गरे पनि 100 जना उद्यमी जन्माउँछु भनेर आएको थिएँ। मैले चाहिँ हाम्रो सभापति रवि लामिछानेजीलाई मैले एकदमै उहाँलाई राम्रोसँग चिन्थेँ, उहाँले मलाई कम चिन्नुहुन्थ्यो।
ए
मेरो उपसभापति डिपी अर्याल चाहिँ मेरो एउटा फ्यान हो, म एकदमै मान्ने व्यक्ति हो है। हामी कुराकानी हुँदा हुँदै चाहिँ कहिलेकाहीँ तपाईँ किन आउनुभयो भन्दा म 100 जना उद्यमी जन्माउन आएको मैले भने। अनि सभापतिज्यूले र उपसभापतिले कुरा गर्दा हामीलाई यहाँ 3 करोड जनताको चिन्ता छ, तपाईँलाई 100 जनाको चिन्ता भनेपछि कतै मैले चाहिँ मलाई त्यो एउटा ठुलो अवसर हो। मैले जब 100 जनाको चिन्ता गरेको छु, उहाँले 3 करोड जनताको चिन्ता गर्नुभएको छ भने त हाम्रो चिन्तन एउटा मिसन एउटा गोल त एउटै हो भनिसकेपछि अब उहाँहरूले म अब त्यो राजनीतिक बुझेको केही बुझेको र त्यो गर्न आएको चाहिँ होइन। त्यसपछि उहाँहरूले मलाई एउटा चाहिँ यो वातावरण एउटा प्लेटफर्म दिनुभयो। प्लेटफर्ममा चाहिँ मलाई आफ्नो रोजाइ चाहिँ भन्ने के भन्दा एनआरएन थियो, किनभने म बाहिरको कुरा बुझेको छु। त्यो कारणले चाहिँ मेरो उद्देश्य भनेको अब यो पछि जहाँसम्म केही हुने चाहिँ होइन कि जापानमा सिकेको चिज प्राइभेट सेक्टर र गभर्मेन्टसँग मिलेर त्यहाँको राम्रो चिज नेपाललाई हुने चिज ल्याउनको लागि नै मेरो लागि प्रधानमन्त्रीभन्दा ठुलो भएको कारणले यो अवसर पाएर म यो पार्टीमा लागेँ। हजुर
तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुभयो, रिग्रेट छ अहिले?
हजुर सर,
ठिक छ,
1% पनि छैन, छैन।
छैन? कङ्ग्रेस एमाले माओवादीमा भइदिएको भए त सांसद भइन्थ्यो, कहीँ कतै चन्दा दिएको भए 1-2 करोड रुपियाँ त्यो पनि लाग्छ नि त। अब यहाँ पनि त 1-2 करोडको त डिलको त योभन्दा पहिले पनि पोखराको एकजना सांसद आयो होइन, ढाका कुमारजीको, अब त्यो एउटा विषय पनि रह्यो। यो एउटा के भनिन्छ भने समानुपातिकमा परेको अलिअलि चन्दा सहयोग गरेको, अब त्यो परिस्थिति बन्छ। सर अधिकारी सर, अब विषयवस्तुमै जाउँ।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी जसरी छोटो समयमा, अहिले दोस्रो वर्ष मात्रै, अस्ति मात्रै तपाईँहरूले 7 गते सेलिब्रेट गर्नुभयो,
हजुर।
यो पार्टी जसरी उदायो त्यसरी नै अब समाप्त हुँदैछ भन्ने प्रतिवेदन आयो।
हजुर।
हामी छोटो समयमा राइज त भयौँ, तर हाम्रो भविष्य करेक्सन गर्नुपर्ने परिस्थितिमा आयो भनेर डाक्टर मुकुल ढकालले एउटा प्रतिवेदन देशभरिका 38 जिल्ला पुग्नुभयो, 32 पृष्ठ लामो एउटा प्रतिवेदन तयार पार्नुभयो। सम्भव त लाग्छ त्यो प्रतिवेदन तपाईँहरूले पाउनु होला अब बैठकमा।
हजुर।
के हो यो प्रतिवेदन आएको विषय? बाहिर छताछुल्ला आयो, अनुशासनको कारवाही गर्ने भनेर स्पष्टीकरण पनि सोधिएको छ, यो धेरै विषयवस्तु आए। तपाईँहरूको पार्टीमा अहिले चलिरहेको यो लफडा, यो प्रतिवेदनले निम्त्याएको चाहिँ तरङ्ग के हो सर?
हजुर,
मैले जान्न चाहेको मात्र प्लिज।
अब यसलाई यस्तो छ, के छ भन्दा म सेन्ट्रल कमिटीको मेम्बर भएको कारणले केही प्रतिवेदनको विषय अब जुन सुन्नु भएको छ त्यो कुरा ध्रुव सत्य कुरा हो। हाम्रो महामन्त्रीज्यू पार्टीले को सल्लाहमा उहाँ जानुभएकै हो, उहाँ बुझेर आउनुभएकै कुरा हो। त्यसपछि जुन प्रतिवेदन अब केही चिज अब केही हामीलाई हल्का जानकारी पनि छ होला, त्यसलाई अलि अब अध्ययनको क्रममा थियो है। अब यो 2-4 दिनमा जुन मिडियामा आएको कुरा पनि अब सुन्दाखेरि अब चाहिँ छ नि, अब जुन सुनिएको छ अब त्यसले चाहिँ अब हाम्रो म्यानेजमेन्टमा हाम्रो व्यवस्थापनमा कमी कमजोरी पनि पक्कै होला है। अब तर जसरी मैले बुझेको एकदम 100% गल्ती नभएको होइन, गल्ती भयो होला। गल्ती भएर ठुलो समस्याको विषय यो केही पनि होइन। जसरी बाहिर चाहिँ छ नि, अब के छ भन्दाखेरि अब
ए राष्ट्रिय पार्टी सिद्धो, स्वतन्त्र पार्टी अब यसको भविष्य छैन भन्ने जस्तो एक किसिमको भाष्य बन्यो।
हजुर
जसरी प्रचार गर्यो त्यो सत्य होइन।
होइन
त्यसो भए डाक्टर मुकुल ढकालले गलत प्रचार गर्नुभयो, उहाँले गलत रिपोर्टिङ गर्नुभयो, गलत तरिकाले चाहिँ बाहिर चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्ने प्रयास गर्नुभयो, इन्टरप्रेट गर्नुभयो उहाँले, के हो खास?
होइन होइन, उहाँले बाहिर प्रयास गर्नुभएको होइन। उहाँले अब यसको बारेमा म महामन्त्री होइन, उहाँले नभनेका कुराहरू पनि बाहिर आएका छन् होला। उहाँले पार्टीभित्र भन्ने उहाँको अधिकार हो। पार्टीभित्र हाम्रो उहाँ गार्जेन हो, उहाँले चाहिँ छ नि उहाँ हाम्रो पार्टी भने कसैको रबाबमा चल्ने पार्टी होइन। एउटा महामन्त्री भएपछि उहाँसँग भन्ने फुल अधिकार छ है। अब केही कुरा हामीले व्यवहारले पनि अलि छिटो भयो कि, अलि व्यवस्थापनमा कमजोर भयो कि, अलि हाम्रो म्यानेजमेन्टमा कमजोर भयो कि भन्ने कुरा हामीले पनि आफै एनालाइज गरिरहेछौँ, नगरे होइन है। अब यत्रो जनताको मायाले हामी 2 वर्ष यहाँ आयौँ है। 2 वर्षमा आउँदाखेरि त आज संसार हेर्दा, जहाँको व्यवस्थापन हेर्दा पनि त अब हामी टेक केयर हुनुपर्छ, व्यवस्थापन सुधार्नुपर्छ, यी कुरा आएका कुरा सत्य कुरा हुन्। जति मेरो विचारमा महामन्त्रीले बाहिर भन्दै हिँड्नुभयो, के भन्दै हिँड्नुभयो, त्यो कुरा मलाई थाहा पनि छैन, त्यो सम्बन्धी मलाई इन्ट्रेस्ट पनि छैन। सेन्ट्रल कमिटीको मेम्बर भइसकेपछि त्यो मिटिङमा मैले के भन्ने मेरो आफ्नो कुरा हो।
अनि तपाईँको पार्टी बडो एउटा बिरामी भएको छ, यसको उपचार गर्नुपर्छ, गलत बाटोमा हिँड्यो, हामी सचिनुपर्छ, समीक्षा गर्नुपर्छ, हामीले गलत बाटो अपनायौँ, हामी गलत गन्तव्यमा छौँ, यसले दुर्घटना बाहेक अरू केही निम्त्याउन्न। चिन्ता छैन सर तपाईँहरूलाई? पार्टीको जति महामन्त्रीलाई छ त्यति के पार्टी सभापति या तपाईँहरू चिन्तित नभएकै हो? जसरी उहाँले चित्रण गरिरहनु भएको छ, पार्टी गम्भीर मोडमा पुगेको छ, यो पार्टी एउटा जटिल अवस्थाबाट गुज्रिरहेको छ। यही परिस्थिति हो भने यो पार्टी रहँदैन, यो पार्टी विवेकशील बन्छ, अर्थात् विवेकशीलको आज अस्तित्व देखिरहनु भएको छ। के छ उसको अवस्था? एक समयको बडो चर्चित थियो, ओहो यो देशमा अल्टरनेटिभ फोर्स, बागमती प्रदेशमा त 4वटा सांसद जितेकै हो, 3-4वटा। त अहिले तपाईँहरू 21 सिट जित्नु भएको छ, उहाँले चिन्ता व्यक्त गरेन त तपाईँहरू कति चिन्तित हुनुहुन्छ? उहाँले देखाएको तस्बिर ठिक हो लाग्छ लाग्दैन?
हजुर होइन, यस्तो छ। अब हजुरले तस्बिर देखाएको के देखाएको भन्दा चिन्ताको विषय छौँ। महामन्त्री जति म चिन्ता छैन होला, सभापतिले जति महामन्त्रीको चिन्ता छैन होला, त्यो अलग कुरा हो। हामीले जुन 2 वर्षमा म फेरि पनि भन्दैछु कि हामी 100% ठिक छैनौँ, तर जुन राष्ट्रिय पार्टी हुँदैन, 84 केही आउँदैन, हिजो केही थिएन, हिजो पनि उहाँहरूले त्यही भन्नुहुन्थ्यो हामीलाई।
ए मुकुल ढकालहरूले?
होइन, हामी सबैलाई, मुकुल ढकालले होइन कि हामी हाम्रो पार्टीभन्दा बाहिरको चिजलाई उहाँहरूले तिमीहरूले के गर्न सक्छौ र फल्नु जस्तो हुन्छ, कुनै एबिसी नामहरू दिनुहुन्थ्यो हिजोको, मानौँ कुनै पार्टीहरूको नाम दिनुहुन्थ्यो, कुनै नेताहरूको नाम दिनुहुन्थ्यो, मेरो सभापतिलाई तिमी यो लाग्दैन लाग भनेर तिमीलाई कुन पद चाहियो भनेर मेरै रेस्टुरेन्टमा मैले हजुरको बुढानीलकण्ठ पार्क भिलेज रिसोर्टभित्र कुन पार्टीले मेरो सभापतिलाई के अवसर दिनुभएको थिएन, पार्टी नखोला हामीसँग आऊ भनेर हिजोका कुरा गर्ने, यो गर्न मैले नमिल्ने कुराहरू हो है।
ए
त्यसपछि अब हामीले विभिन्न चिज छोड्यौँ। हामी चाहिँ छ नि जुन उद्देश्य हो त्यो उद्देश्यमा जानलाई चाहिँ योभन्दा हामीले एउटा सानो सानोबाट सुरु गरौँ, लामो समयसम्म जाउँ भनेका थियौँ। जनताको धेरै माया पायौँ, पाइसकेपछि पार्टी ठुलो भयो, पार्टी ठुलो भएपछि अहिले म्यानेजमेन्ट गर्नु थोरै समस्या भएको छ। यो समस्या भने केही पनि होइन, हामी संसार बुझेर सबै चिज बुझेर आएको चिजलाई यति चलाउन हामीले सक्दैनौँ, मिलाउन सक्दैनौँ, सक्छौँ त, सानोतिनो कुरो त आइहाल्छ त हजुर।
तर उहाँले जब यथार्थ कुरा बाहिर ल्याउनु भयो, उहाँलाई कारवाही गर्नुपर्ने, स्पष्टीकरण सोध्नुपर्ने के आधार?
हामीले सर सुन्नु
किन सोध्नुभयो तपाईँहरूले? मलाई सोध्नुहोस् त, तपाईँहरूको अनुशासन आयोगले किन उहाँलाई पत्र काट्यो?
हजुर, यस्तो हुन्छ
यसले त तरङ्ग ल्याएको छ नि। अब पार्टीको महामन्त्रीलाई अनुशासन आयोगले जब पत्र काटेपछि उहाँ त्यो पार्टीमा या त बस्नु होला या त्यहाँबाट भाग्नु होला, कारवाही होला।
हजुर, यस्तो हो
किन सर यो के आयो फेरि? मान्छेले वाहवाही गर्ने पब्लिक स्तरबाट मुकुल ढकाल ठिक हो, उहाँले देखाएको बाटो सही हो, समीक्षा गर, तिमीहरू सच्चै हो, सरकारबाट फिर्ता हो, यावत प्रश्नहरू उठे।
हजुर।
तपाईँहरू उल्टा डन्डा चलाउँदै हुनुहुन्छ, कारवाहीको के हो खास?
होइन हजुर, यो यस्तो हजुरले बाहिरी कुरा, म सेन्ट्रल कमिटीको मेम्बरले हामीले केही गरेको छैन, सरले कहाँ डन्डा चलाउने कुरा गर्दै हुनुहुन्छ सर? बाहिरी कुरा सुनेर नबोलाउनु हजुर।
होइन, स्पष्टीकरण सोधिसक्यो त तपाईँको पार्टीमा।
होइन सुन्नुहोस् न सर, एउटा जे चिजहरू सर सर यसो हो नि सर।
पार्टीको महामन्त्रीलाई स्पष्टीकरण सोध्नु भने सानसुनी कुरा हो के त? तपाईँहरूले भन्नु पर्यो अब पार्टी सभापति रवि लामिछाने उहाँलाई किक आउट गर्दै हुनुहुन्छ भनिदिनु पर्यो, होइन भने उहाँलाई पार्टीले नै खटाउने अनि उहाँले ल्याएको प्रतिवेदन हुबहु जस्ताको त्यस्तै अझ सार्वजनिक हुनुपर्छ पो भनिरहनु भएको छ उहाँले।
हजुर हजुर
तथापि तपाईँहरूको केन्द्रीय समितिको बैठकमा यसको पास गर्ने, फेल गर्ने, यो प्रतिवेदनलाई कुन रूपमा हेर्ने, कपोकल्पित हो कि यथार्थ हो कि, त्यो सबै तपाईँहरूको बहुमत अल्पमत या छलफल होला, त्यो तपसिलको विषय भयो।
हजुर हजुर
तर अहिले महामन्त्री ढकाललाई जसरी तपाईँहरूले पठाउनु भयो, उहाँले त जे देख्नुभयो त्यो लिएर आउनुभयो, त्यही पस्किनु भयो।
हजुर हो हो
अनि उहाँलाई सोध्नुपर्ने कारण, स्पष्टीकरण दिनुपर्ने कारण, अनुशासन उल्लङ्घन गर्यौ तिमीले भनेर भनिदिनु पर्ने के के हो त्यो कारण?
हजुर। होइन यस्तो छ, सरले पनि अहिले कुनै अब मिडिया साथीहरूबाट कसैबाट सुनेर यो बोल्नु भएको छ, मैले आएर सर कारबाही गर्न लागेको छौँ, बाहिर आयो सर।
होइन, बाहिर आएको विषय हो क्या, उहाँले आफैले भनिसक्नुभयो नि मुकुल ढकालजीले।
सर यस्तो छ सर, नेपालमा सबै कुरा बाहिर आएका सत्य हुने भए सर हाम्रो पार्टीको जन्मै हुन्न थियो होला सर। यी सबै चिजहरू भने के भन्दाखेरिमा जुन प्रक्रिया, जुन प्रोसेस हो, उहाँले प्रोसेसमा केही गल्ती हुनसक्छ, होइन हुनसक्छ, त्यो पनि मलाई किन हाम्रो अब चाहिँ छ नि, हाम्रो मिटिङ छ, हामीले कुराकानी राख्छौँ, आफ्ना विचारहरू राख्छौँ, उहाँले लिएर आएर त्यो अब हाम्रो जुन जहाँ दिन
के गल्ती भयो ए भने तपाईँहरूले यो पार्टीभित्र पहिले छलफल हुनुपर्थ्यो भन्ने विषय बाहिर बढी चर्चा भयो भन्ने विषय हो, लिक भयो भन्न खोजे,
त्यति मात्रै हो जस्तो लाग्छ, त्यही हो।
आन्तरिक विषयलाई बाहिर ल्याइयो।
मलाई चाहिँ आन्तरिक विषयलाई धेरै बाहिर ल्याइयो, बाहिर चाहिँ धेरै ठुलो गराइयो, कुरो त्यति हो, यो ठुलो कुरो केही पनि होइन।
यो प्रतिवेदन जब बाहिर आयो यसले घाटा हुन्छ कि फाइदा हुन्छ त पार्टीलाई? के लाग्छ तपाईँलाई?
होइन होइन हामीलाई हाम्रोमा
के म मुकुल ढकालले बाहिर ल्याएर गल्ती गर्नुभयो भन्ने ठम्मै हो?
छैन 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 के होइन, हामीले आफै यो चिजहरू किन भन्दा उहाँलाई त्यति टाइम पार्टीले दुई पैसा पार्टीले लगानी गरे होला, हाम्रो चाहिँ छ नि हाम्रो अवन्य त्यत्रो एउटा चाहिँ त्यो पदमा बसेको व्यक्तिलाई पठाइसकेपछि त हामीले आफै बाहिर ल्याउँछौँ नि हजुर।
अनि किन उहाँलाई चाहिँ स्पष्टीकरण सोध्नु परेन? एक महिनासम्म उहाँ देश दौडामा जानुभयो।
बाहिर हामीले गर्नलाई किन पठाउँदैौँ त? हामीले सबै क्षेत्रबाट हेर्नुपर्छ, हामीले काठमाडौँमा बसेर पनि हेर्नुपर्छ, हामी अब पर्सि म बाहिर जाँदैछौँ हामीले बाहिर बसेर पनि कुरा सुन्नुपर्छ र हामीले आफैले पनि एनालाइज गर्नुपर्छ भनेर गरी कोसिस गरिरहेछौँ। यो के भन्दाखेरि केही कुरा अलि छिटो बाहिर आयो, त्यो बाहिर आइसकेपछि तपाईँको कुरो चाहिँ ठुल्ठुलो हुँदै गयो, नबोलेको ठाउँबाट पनि मिडियामा छापियो भन्ने कुरा मैले सुनेको छु। अब यसलाई चाहिँ हामी बुझ्छौँ, यो केही पनि ठुलो समस्या विषय होइन।
मुकुल ढकाललाई कारवाही होला कि नहोला, के लाग्छ तपाईँलाई? महामन्त्रीलाई
यस्तो छ सर, अब त्यो विषयमा किन भन्दा मैले अहिले भन्न नमिल्ने कुरा हो, भन्न नमिल्ने कुरा, म सभापति होइन है, मेरो आफ्नो मैले विचार दिने कुरा म विचार दिन्छु है। उहाँले लिएर आएको जुन चाहिँ उहाँले अध्ययन गरेर आउनु भएको छ त्यो राम्रो कुरा हो, अध्ययन गरेर आएको राम्रो कुरा हो, त्यसलाई किन गरिँदैन हजुर?
त्यसलाई अनर गरिन्छ।
त्यो त हाम्रो लागि तपाईँको त मन्त्र हो, हामी त त्यहीको आधारमा हामी चल्छौँ।
त्यो त सत्मार्ग देखाउने एउटा तपाईँहरूका निम्ति चाहिँ एउटा राम्रो सूत्र हो नि त्यो त।
हो हो हो
उहाँले त राम्रो बाटो देखाउनलाई यो भयो है, हामी गल्ती गऱ्यौँ।
हो
उहाँले जसरी प्रतिवेदन ल्याउनु भयो र आम पब्लिकमा पनि देखिन्छ
हजुर
तपाईँहरू गलत बाटोमा हुनुहुन्छ, पुरानाकै पछि किन लाग्नुभयो, सत्तामा भागबन्डा बाढीचुडी राजदूतदेखि लिएर मन्त्रालय भागबन्डा हरेक ठाउँमा नियुक्ति खोज्ने, यो त पुरानाले गरेकै थिए त, नयाँलाई पनि त्यही चाहिने भयो, नयाँ र पुरानामा के फरक भयो भनेर प्रतिवेदन पनि आयो।
हजुर।
मान्नुहुन्छ यो गल्ती भयो, सरकारमा जानु ठिक थियो या गलत थियो?
यसलाई चाहिँ छ नि, यो हजुरको कस्तो छ भन्दाखेरिमा मलाई आफैलाई लाग्छ यो गलत छैन, गलत छैन।
यस सरकारमा जानु गलत भएन।
सरकारमा गएर के गर्नु नगरेको खण्डमा महागलत छ होइन।
4 महिना बित्यो,
यसलाई म फेरि
सिन्को भाँचेन भन्न थाले मान्छेले। अरूलाई छोडिदिउँ, अरू अरू गरिरहनु भएको होला साना मन्त्रीज्यूहरू, तपाईँको पार्टी सभापति जहाँ आज देशको ध्यान छ त्यहाँ के भयो भनेर मान्छेले खोज्दै हुनुहुन्छ क्या।
हजुर हजुर
मेन ठुला माछा पनि पक्रेन, जीवी राई पनि पक्रेन, काम पनि भएन, के गर्दैछ, गफ त ठुलै दिन्थ्यो भनेर पब्लिकले भन्न थाले।
हजुर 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 हजुर
पुरानालाई गाली गरियो, पुरानो नो डट अगेन भनियो, यी बाहरूलाई चाहिँ बाहिर राखौँ भनियो। अब बाहरूकै फेरो समाउन थालेपछि गलत भयो भनेर प्रतिवेदन आयो।
हजुर
उहाँभन्दा त फार बेटर देन तपाईँको त बालेनजी हुनुहुन्छ भन्ने प्रतिवेदन आयो।
हजुर।
त तपाईँहरूले गलत बाटो लिनु भएको छ भने अहिले पनि तपाईँहरूलाई रियलाइजेसन छैन। त्यसो भए
मलाई मेरो पार्टीलाई मेरो पुरै टिमलाई के छ मलाई थाहा छैन। मलाई चाहिँ गलत बाटो लाग्दैन। किन गलत बाटो लाग्दैन भन्दाखेरि जब हामीले यो पार्टी बनाउने क्रममा हामीले अझ मभन्दा पनि जुन म त ब्यागमा बसेको थिएँ, किन म व्यवसाय गर्न आएको, तर म सुरुदेखि सँगै भएको कारणले हामीले 15 वर्ष हामीलाई यस्तै हुन्छ भनेर हामीले एउटा सानो रोडम्याप बनाएका थियौँ। रोडम्याप बनाउँदा प्रत्येकचोटि हाम्रो सभापति मेरो सभापतिले के भन्नुहुन्थ्यो भने हिलाको माछा समाउनलाई हिलामै जानुपर्छ है। हामी सरकारमा बाहिर बसे पनि एकदमै राम्रो गऱ्यो भनेर फेरि त्यही पब्लिकले के भन्छ, बाहिर बसेर बेठिक गर्यो, सरकारमा गयो, सरकारमा गएर बेठिक गर्यो। यो किन उहाँहरूले भन्नुहुन्छ भने हामीप्रति विश्वास गरेर हामीप्रति माया गरेर बोल्नु भएको छ। हाम्रो लागि केही मिसन 84 अहिले आएको छ, हाम्रो मन्त्रीजीहरूले काम गर्ने कोसिस गर्नुभएको छ, डेलिभरी गर्नुभएको छ, थाहा नभएको गर्नुहुन्छ। अब सभापति जस्तो मान्छे अथवा हाम्रो चार चारजना मन्त्री गएर भोलि काम गर्नु भएन भने त कसैले पनि भन्नु पर्दैन, हाम्रो लागि 84 छँदै छैन, छैन त, हामी त गर्छौँ भन्न गएका छौँ। तर गर्नलाई के छ भन्दाखेरि त्यहाँ गइसकेपछि जुन अप्ठ्यारा विषयहरू छन्, जुन कानुनका विषयहरू छन्, मैले एउटा हजुरको मैले हिजो एउटा मसँग एउटा सानो व्यवसाय थियो, 12-15 जना मसँग परिवार हुनुहुन्थ्यो, मैले सबै कुरा निर्णय गर्न सक्थेँ भने अहिले मसँग 170 जना हुनुहुन्छ। सबै कुरा मेरो बजेट डिसिजन त चल्दैन। मैले फ्यामिली बिजनेसबाट अर्गनाइजेसन बनाउने कोसिस गरिरहेको छु। अर्गनाइजेसनमा त रुलहरू छ, मैले चाहे जस्तो सबै चिज हुँदैन नि। तर जनताहरूसँग के छ भन्दा अहिलेसम्म जुन पोलिटिकल लिडरहरूले, जुन नेतृत्वहरूले गरेको कारणले वितृष्णा छ, उहाँहरूलाई तुरुन्त रिजल्ट चाहिएको छ है। उहाँहरूको माइन्ड चाहिँ यसरी चाहिँ गराइएको छ कि उहाँहरूलाई एउटा बलिको बाक्रो बनाइएको छ जस्तो मलाई लाग्छ है। आजको भोलि सबै चिज संसारमा कुनै पनि चिजहरू हेर्नु सम्भावना छैन है। र मैले भन्न खोजेको चिज के हो भन्दाखेरि सरकारमा गएर एकदम ठिक गर्यो, सरकारमा बसेर एकदम बेठिक गर्यो, अथवा यी चिजहरू हामीले केही पनि चाहिँ भने ठिक बेठिक गरेका छैनौँ। अब हामीले रिजल्ट दिनुपर्छ। हाम्रो चाहिँ मेन चाहिँ भनेको के भन्दा हामीले रिजल्ट दिन नसके हामीको लागि मिसन 84 छैन। त्यसको लागि हामी सबै चाहिँ बुझेका छौँ। पहिले हामीलाई एकछिन पब्लिकले हेला गरे जस्तो गर्नुहुन्छ, माया गरेर भन्नुभयो नि त, तिमीहरूको छैन, पार्टी सिद्धियो के सिद्धियो नमात भन्नुभयो है, यत्रो माया गरेर दिनुभएको छ त।
तपाईँहरूलाई लाग्छ ओली प्रचण्ड देउवाको पछि लाग्नु ठिक कि गलत?
हामी पछि लागेको छैनौँ
किन लाग्नु भएको छैन? सरकारमा किन जाने? यो भागदौडमा किन? यो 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 भनौँ न एक किसिमको माथापच्ची टाइपको यो गिराउने बढाउने ढाक बढाबढ जस्तो यता पनि हालेको छ उता पनि, के यो ठिक हो?
सर, यस्तो
यो खेलकै निम्ति हो? तपाईँहरूलाई पनि जनताले मत दिएको लाग्दैन तपाईँहरूलाई?
होइन।
हामी सरकारमा गयौँ ठिक छ, तर जसरी हामी चाहिँ आज कसैको फेरो समाइरहेका छौँ या कसैको पुच्छर बनिरहेका छौँ त्यो ठिक छ? पब्लिकले हेरिरहेका छन्, जज गरिरहनु भएको छ, उहाँहरूले जज गर्नुहुन्छ, म जज गर्ने व्यक्ति होइन, मैले प्रश्न राइज गरिदिने हो सर।
हो हो
तपाईँलाई लाग्छ लाग्दैन यस्तो प्रश्न पनि पब्लिकबाट आए कि तिमी हिजो तिनकै विरुद्ध उठेको तिनको अल्टरनेटिभ फोर्स आज तिनकै पुच्छर किन, तिनकै फेरोमा किन? यो प्रश्न हो कि होइन?
हो, यो प्रश्न हो। हामी उहाँहरूको पछि लागेका छैनौँ, उहाँहरू हाम्रो पछि लाग्नु भएको छैन। अहिलेको जुन नेपाली जनता, नेपालको राजनीतिक यो 30औँ वर्ष 50औँ वर्षको कारणले यो रिजल्ट निस्किया हो। एउटा पार्टीले सरकार बनाउन नसकेको कुरा ध्रुव सत्य कुरा हो। सरकार चलाउनै पर्थ्यो। फेरि 10वटा पार्टी चाहिँ छ नि, जनताले कुरो बुझेन भने फेरि 10वटा पार्टी भनेर पनि सरकार बन्न सक्ने नेपालमा अवस्था आउन सक्छ। यति अप्ठ्यारो अवस्थामा छ यो 3 वर्ष 4 वर्ष। त्यो कारणले चाहिँ हामीले के हो भन्दाखेरिमा प्राइभेट सेक्टरबाट हामीले सानोतिनो कुरा गरेर मात्रै हुँदैन, अर्जुन अधिकारीले जापानमा 2-4 पैसा कमाएर मात्रै हुँदैन, व्यवसाय गरेर मात्रै हुँदैन, लगायत हाम्रो टिम चाहिँ छैन अल जुन बाहिर बसेर आयौँ, केही बुझेर आयौँ अथवा यहीँ बसेको साथीहरूले यसरी हुँदैन। हामीले चाहिँ यो राज्यलाई नै केही कुरा बाहिर सिकेपछि गर्नुपर्छ भनेर हामी आएका हौँ। हामीले समयअनुसार जोसँग पनि हात मिलाउन सक्छौँ।
ए कङ्ग्रेससँग पनि अब एलायन्स हुनसक्छ आगामी दिनमा?
किनभने होइन, हामी चाहिँ छ नि वा प्रत्येकचोटि हाम्रो पार्टीले गठबन्धन यी शब्दहरू चाहिँ छ नि आउँदैनन्, हुँदैन।
तपाईँहरूलाई लाग्छ प्रचण्ड ओली कम्युनिस्टहरूभन्दा अझ राम्रो कङ्ग्रेससँग हुन्छ या हुँदैन, या हुन्थ्यो या हुँदैन थियो?
यस्तो छ। मैले जस्तै गएर मैले भने नि म एउटा
तपाईँको पनि विचार होला नि, कम्युनिस्ट भन्दा हामी डेमोक्रेटिक हो कि तपाईँ लेफ्टिस्ट हो भन्ने कुरामा एउटा
सर नो नो सर यस्तो छ सर, यस्तो यो विषयमा के छ भन्दा मेरो विचारमा नेपाली काङ्ग्रेसलाई अथवा कम्युनिस्टहरूलाई उहाँहरूले जुन छाला ओढ्नु भएको छ, कम्युनिस्ट अथवा डेमोक्रेटिक अथवा के भनेर जुन बाघको छाला ओढ्नु भएको छ, मेरो विचारमा उहाँहरू स्यालो जस्तो लाग्छ।
या तपाईँहरू बाघ हो?
विचार होइन, हामी होइनौँ। उहाँहरूलाई आफ्नो सबै चिज उहाँहरूलाई थाहा छैन भने हामीलाई कसरी थाहा हुन्छ? बीपीको नाम लिनुहोला अथवा कुनै एबिसी महेन्द्रको कसैको नामहरू उहाँले लिनुहोला, उहाँहरू त्यो उसमा लाग्नु भएको छ। र मैले आज कम्युनिस्ट भन्दा काङ्ग्रेस ठिक छ भनेर के को आधारमा भन्ने?
तपाईँहरू अहिले यो हेरिरहनु भएको छ, आज मात्रै मैले एउटा पेपरमा सम्भवतः लाग्छ अनलाइन या पेपरमा मैले एउटा स्टडी गरेको थिएँ,
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी कसरी विवेकशील बन्छ या यो विसर्जनमा जान सक्छ भन्ने तर्कसहितको एउटा विश्लेषणात्मक सम्पादकीय जस्तो लेख हेरेको थिएँ।
हजुर
माओवादी अर्थात् एमाले प्रचण्ड र ओलीले काखमा राखेर चाहिँ पुलपुलाउने, फुरुङ्ग पार्ने, खेलाउने अनि मजाले घाँटी निमोठ्ने परिस्थिति बनिरहेको छ।
हजुर हजुर।
अर्कोतर्फ चाहिँ एग्रेसिभ रूपमा चाहिँ कङ्ग्रेस कुनै पनि हालतमा यो डेमोक्रेटिक फोर्स भनिएको जुन आफ्नो निम्ति सौतेलो भाइ जस्तो भएर आएको छ, यसलाई पनि काउन्टर गर्नुपर्ने यो दोहोरो अट्याकमा चाहिँ यतिखेर रासपा छ भन्ने जसरी उहाँले विश्लेषणात्मक लेख्नु भएको छ, यो सत्य हो,
होइन, यस्तो छ। अब एउटा कुरा ध्रुव सत्य कुरा के हो भन्दाखेरिमा मैले बुझेको आज राष्ट्रिय स्वतन्त्र पार्टी होला, बालेन शाह होला, हर्क साम्पाङ होला, गोपी हमाल होला अथवा विभिन्न व्यक्तित्वहरूको नाम आएको छ। उहाँहरू मेरो विचारमा सबैजना अहिले पुरानो पार्टीको लागि चाहिँ शत्रु हो कि थ्रेट हो।
एउटा थ्रेट हो।
किन भन्दा अब एउटा 80 वर्ष 90 वर्ष विश्वेश्वर कोइराला, अब त्यो हामीले बुझ्दा भगवान् जस्ता विभिन्न व्यक्तिहरूको नाम लिएर त्यो किताब पढेर गीता रामायण लिएर चाहिँ हामी पढ्छौँ, हामी के के गर्छौँ भन्न आएको व्यक्तित्वको अवस्था अहिले यो छ। हिजो माओवादी जङ्गलमा बस्दा के गरे हो, कति गरे हो, कतिजनाले त्यो चिज दिएको, उहाँहरूले हेरेको चिजलाई त अहिले मानौँ कि ल ठिक छ हाम्रो पार्टीको कुरा छोडौँ, अहिले बालेन शाहकै कुरा होला, बालेन शाहकै कुरा छोडौँ, गोपी हमालका कुराहरू, यी सबैजना चाहिँ थ्रेट हो। अब थ्रेट चाहिँ किन हो भन्दाखेरि बिचरा उहाँहरूले पनि थाहा पाउनु भएन कि उहाँहरूले लगाएको बिउको बिरुवा हो हामी है। अहिले उहाँहरूले हामीलाई थ्रेट दिनु राम्रो कुरा हो। हाम्रो पार्टी सानो छ, हामी तुरुन्तै सुध्रिन्छौँ। उहाँहरू अझै 15 वर्ष पनि सुध्रिनुहुन्न। थ्रेट हुँदा हुँदै बिचरा आफै उहाँहरू सिद्धिनुहुन्छ।
तपाईँहरू नसिद्धेसम्म त पुरानाहरूको यो रजगज जुन छ नि, यो आजको हालिमुहाली, यो त ब्रेक हुन्छ यदि तपाईँहरूलाई सिद्ध्याउने होइन भने।
हजुर,
यो परिस्थिति पनि बनेको छ, यसर्थ पनि तपाईँहरूको पार्टीलाई कुनै न कुनै एङ्गलबाट नयाँ भनिएका पार्टीहरू चाहे स्वतन्त्र व्यक्तिहरूलाई निमोठ्ने काम त भएको देखिन्छ नि।
छ
जस्तो काठमाडौँमा मेयर बालेनलाई कस्तो अब्सट्याकल, हिजो पनि बैठक बोलाइयो भएन, काम गर्न खोजिरहनु भएको छ, अब्सट्याकल छ केन्द्र सरकार र स्थानीयको बिचमा, यी यावत विषय तपाईँहरूलाई पनि देखिन्छ त्यस्तो।
छ छ छ छ छ छ छ।
त यी बुझ्दा बुझ्दै पनि मैले फेरि त्यही प्रश्न रिपिट गर्नुपर्छ कि फेरि किन चाहिँ उहाँहरूकै पछि भन्ने हो क्या?
हजुर, हामी हो मैले बुझ्छु।
पब्लिकबाट आएको भोइस हो क्या सर?
हजुर
किन तिमीहरू चाहिँ तिनकै पछि लाग्यौ? हिजो 3 भाइ थिए, आज 4 बने भनेर तपाईँहरूलाई ट्याग लगाइन्छ।
हजुर हजुर
हिजो 3 भ्रष्ट थिए, आज एक फेरि सहकारी ठग आयो। यो किसिमका भाष्य बाहिर देखिन्छन्।
हजुर हजुर,
म यो भनिरहँदा मलाई कुनै पूर्वाग्रही हुनुपर्ने कारण छैन सर, तर यो सोसल मिडिया या भनौँ तपाईँ देखिरहँदा जनमानसबाट यो किसिमका भाष्यहरू चिया चौतारीमा पनि तपाईँ सुन्नुहुन्छ, यो किन बनियो त?
होइन मैले बुझ्छु। हजुर, हो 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 हो। एउटा चिज के हो भने हजुरको लाइफमा चाहिँ जे चिजको एकदमै वितृष्णा अथवा जे चिजको एकदम धेरै माया अथवा जे चिजको एकदम खोजी हुन्छ, त्यो थोरै आए पनि मान्छेहरू एकदमै खुसी हुन्छ र चाहेको नहुँदा मान्छे एकदमै एग्रेसिभ हुन्छ। एउटा ध्रुव सत्य कुरा के हो भने नेपाली जनता अहिलेसम्म नेपाली जनता थिएनन् कि एउटा पोलिटिकल सपोर्टर अथवा माइन्डमा चाहिँ यस्तो किसिमको स्कुलिङ गरिएको थियो कि जन्मसिद्धै म कुनै पार्टी थिएँ, मेरो बाबा हुनुहुन्थ्यो, मेरो आमा हुनुहुन्थ्यो, त्यो किसिमको थियो। त्यो चिज चाहिँ अहिले अब 8-10 वर्ष अगाडि यसको चाहिँ अब भन्नाले यो अब हिजो 70 वर्ष 80 वर्ष कति पहिला पहिला लगाएको चाहिँ त्यति बेला एकदमै राम्रो बिरुवा थियो, राम्रो थियो। अब त्यो बिग्रिँदै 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 आउँदाको अवस्थामा चाहिँ देशी अवस्थामा आयो। देशी अवस्थामा आइसकेपछि आज हामीहरू जस्ता केही हिजो यहाँ केही गर्न नसकेर अथवा केही अवसर पाएर हामी जुन बाहिर गयौँ, हामीले संसार देख्यौँ, हामीले सबै कुराहरू केही कुरा बुझ्यौँ, त्यहाँ बाहिर चाहिँ बुझ्यौँ है। अब यसरी युवाहरू बाहिर गइराख्नु भएको छ। यी सबै चिजहरूमा चाहिँ एउटा ध्रुव सत्य कुरा के हो भन्दा जनतासँग एकदमै धेरै वितृष्णा छ, एकदमै धेरै कति बेला यो देश के हुन्छ, कति बेला सिद्धाउँछन्, कति बेला तहसनहस गर्छन् भन्ने कुरा हो। त्यो विषयमा उहाँहरूले हामीलाई एमालेको पछाडि लाग्यो अथवा एमाले उठ्दा उठ्यो अथवा अहिले हजुरको प्रचण्डको पछाडि लाग्यो, फेरि काङ्ग्रेससँग मिल्न सक्छ कि हिजो के गर्यो भनेर भन्ने कुरा उहाँहरूले देखेको भन्ने कुरा कुनै कुरा उहाँहरूले मायाले भन्ने कुरा मिल्छ।
तर हामीले बताउनु पर्यो कि हामी पछि लागेका होइन।
तपाईँलाई लाग्छ आफूले लिएको बाटो ठिक छ भन्ने हो भने तपाईँको तर्क होइन?
हाम्रो ठिक छ।
ए ओके, त्यसो भए अहिले सरकारबाट बाहिर आउनुपर्छ या हामीले दिएको समर्थन विथड्र गर्नुपर्छ भन्ने मनसाय त भन्दा त तपाईँहरूको फेरि सांसद मन्त्रीज्यूहरूले भनिरहनुहुन्छ पकेटमा हामीसँग रिजेग्नेसन लेटर हामीले बोकेर हिँडेका छौँ भनेर तपाईँहरूले भनिरहनु भएको छ।
हजुर हजुर,
त किन काम गर्न नसक्ने भए किन बस्ने या समीक्षा गर्ने भन्नुभएको छ? समीक्षा भने के गर्ने समीक्षा? सरकारमै बसेर काम गर्ने भन्ने सवालमा समीक्षा हो, बाटो बिरायौँ, गलत बाटोमा थियौँ, अब फर्किनुपर्छ भन्ने हो, के समीक्षा हुन जरुरी छ लाग्छ तपाईँलाई?
हामीले के छ भन्दा अहिलेसम्म हजुरको त्यो चुनावको बेलामा मेनिफेस्ट चाहिँ छ नि यो गर्छु भनेर बोलेर मात्रै, अथवा भोलि हिजो गाउँमा जनता जम्मा गरेर चुनावमा एकदमै धेरै खर्च गरेर अथवा हिजोको त्यो कुरा होइन कि अब हामीले रियालिटी धरातलमा काम गर्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य हो। भोलि चाहे हाम्रो सभापति किन नहोस्, चाहे हाम्रो महामन्त्री किन नहोस्, हाम्रो पार्टीमा चाहिँ भने के भन्दा काम गर्नुपर्छ, रिजन होइन रिजल्ट चाहिन्छ है। त्यो विषयमा हजुरलाई भन्छु कि हामी जहाँसम्म मैले मात्रै होइन हाम्रो पार्टीले गर्ने निर्णयलाई त मलाई कता कता 84सम्म रवि लामिछाने चाहिँ प्रधानमन्त्री पनि हुनुहुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ लाग्छ।
ए अँ,
हामी होइन जनताले बनाउनुहुन्छ, हुन सक्छ हजुर, मलाई चाहिँ लाग्छ हजुर।
कसले बनाउँछ? 84 अघि नै
किन बन्नु छ भने होइन अङ्क गरेर
रवि प्रधानमन्त्री बन्ने सम्भावना म्याक्सिमम छ यो संसदको अङ्कगणितका कारणले। भने तपाईँहरूलाई लागिरहेको छ कङ्ग्रेसले प्रस्ताव गरेको विषय फेरि एकपटक चाहिँ आउँछ भन्ने हो, कङ्ग्रेसबाटै प्रधानमन्त्रीको अफर आउँछ।
हो होइन, कोबाट होइन, अब हजुरको
एमाले बनाउने भए बनाइसक्थ्यो, एमाले बनाएन।
होइन
अब विकल्प भनेको एउटै छ नि त, एज it is अहिलेको गठबन्धनमा त यसपछि पालो आए पनि कसको आउँछ भन्दाखेरि त तपाईँको एमालेको आउला, आलो पालोमा जाने हो भने, होइन भने त अल्टरनेटिभ कुनै अर्को एउटा एलायन्स गर्ने हो भने त्यो बेला मात्रै सम्भावना रह्यो।
सर, यसो हो हजुर हजुर
त्यति त तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्छु।
होइन सर, सर यस्तो छ सर, अहिले नेपालको राजनीतिक अवस्था चाहिँ मैले धेरै कम बुझेको छु। 84सम्म कसैले पनि केही बुझेको छैन, जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, जे पनि हुँदा बाहिरले केही पनि हुँदैन, हाम्रो आन्तरिक हो सर, यो नहुने कुरा हो नि, यो चाहिँ छ नि।
जे पनि हुनसक्छ, आन्तरिक भन्दा बाह्यले जे पनि हुनसक्छ। भने अमेरिकाले कहीँ कतै चाह्यो भने त्यहाँको निर्वाचन पछि अब त्यहाँ जो बाइडेन आउने कि त्यहाँ तपाईँको डोनाल्ड ट्रम्प आउने भन्ने बहस सुरु भइसकेको छ, चुनाव हुँदैछ, बेलायतमा पनि चुनाव सुरु भइसकेको छ, त्यहाँ पनि प्रक्रियाहरू।
हजुर हजुर
यी शक्ति राष्ट्रहरूले नेपालमा ल रविलाई बनाइदिउँ भने अमेरिकाले भनिदियो भने नि त्यो बाहिर चर्चा हुन्छ, अमेरिकाको मान्छे हो भनेर पनि भन्छन् कम्युनिस्टहरूले त, कहीँ मैले सुनेको छु विप्लवहरूको आवाज।
होइन सर, यस्तो छ होइन सर, भन्न त अब अमेरिका जाँदैमा अमेरिकाको मान्छे हुने भए त के गर्नु, अमेरिका जानुभएकै हो, गएको भन्नुभयो
के हो खास? अनि अमेरिकाले चाहेर नेपालमा रवि प्रधानमन्त्री बन्नुहुन्छ कि हुँदैन, बस मैले जान्न चाहेको।
होइन, त्यो सम्बन्धी मलाई थाहा छैन, हुँदैन, थाहा छैन, हुँदैन
तर बाहिर चर्चा भयो, तपाईँहरूका नेताहरूले पनि बोलिरहनु भएको छ अब गगन र चाहिँ रवि मिल्नुपर्छ भन्ने आवाज पनि छ। के हो खास? रवि र गगन मिल्ने कि बालेन र रवि मिल्ने?
होइन। यसो हो, अब मलाई चाहिँ फेरि यसमा चाहिँ छ नि बोल्दा मिस्टेक भयो भने सरी, पार्टीगत छोडेर गगन थापा चाहिँ मलाई एकदम मन
पर्थ्यो कि पर्छ?
पर्थ्यो है।
ए अँ, अहिले के बिग्रेछ?
किन भन्दा साँच्चै उहाँ जस्ता मैले भने नेपाली काङ्ग्रेसको मान्छे नभएर कि मैले विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ राजनीतिक पार्टीमा, उहाँहरू एकदमै मलाई मन पर्थ्यो। अब गगन थापाको सोचाइ चाहिँ राम्रो छ होला, उहाँ चाहिँ बुढो माइन्ड भयो कि उहाँलाई अहिले जुन पछिल्लो चरणमा उहाँले गर्नु, उहाँले चाहे
उहाँले त तपाईँहरूलाई चटके भन्नुहुन्छ नि त, यो चटकेहरू हो, यिनीहरू स्टन्टबाजहरू हो।
होइन, त्यो त यस्तो छ, अब त्यो त चटकेबादीको हो के हो, हिजोका हिजो चाहिँ छ नि चुनावका कुराहरू विभिन्न चिज उहाँले त जे अहिले बिचरा उहाँ बोल्नु भयो होइन होला, दाइ बोल्नुभयो होला, भाउजू बोल्नुभयो होला, एकैटा गर न त सभापति पाउनुहोस् भन्नुभयो होला, तेरो छैन भने यहाँ धेरै छ नि हजुर। हजुर उताको पनि यसो बोलाउन हजुर, अब अधिवेशन के गर्ने यस्तो चाहिँ छ नि, हो नि मन्त्री हुने कि नै, जिन्दगीमा के गर्ने, अस्ति भर्खर आएको चाहिँ पत्रकार चाहिँ गृहमन्त्री भयो, के गर्छ, चटके भन्, गाली गर, त्यहाँ स्ट्यान्डले हामी बोल्यो भने सुहाउँदैन भन्नु पनि त सक्नु भएन र हजुर। दाइ बाजुले चाहिँ होइन त अब हाम्रो पनि खेदो जान्छ, खेदो जान्छ तँलाई पनि भन्छौँ, तेरो भागमा पनि थोरै परेको छ भन्न पाइएन हजुर। हिजो आएको पैसा, हिजो आएको गलत चिज सबै दाइ भाउजूले मात्रै गरे हो र।
तर गगन थापाले यतिखेर पनि अहिले पनि स्ट्यान्ड लिएर भनिरहनु भएको छ सहकारीमा चाहिँ रवि ठग्नै हो भनेर भन्नुहुन्छ, सही हो?
हजुर हजुर
के हो त सहकारी प्रकरणमा चाहिँ तपाईँको सभापति जसरी मुछिनुभयो,
हजुर,
क्लिन हुनु पर्ला नि?
यस्तो छ, त्यो सभापति होइन जुनसुकै व्यक्ति पनि क्लिन हुनुपर्छ है। अहिले चाहिँ अब यो भनाइमा मैले हजुरलाई बुझाउन सक्छु कि सक्दिनँ, अथवा यो टिभी हेरेको व्यक्तिहरूलाई उहाँलाई मैले बुझाउन सक्छु कि सक्दिनँ। यो चाहिँ भनेको उहाँ गलत हो भने उहाँलाई केस लाग्छ है। तर अहिले यो बार बार यो पछि अब जस्तै गरेर हिजोको महामन्त्रीका कुरा, यो सहकारीका कुरा, नेपालमा यो मात्रै कुरा हो हजुर, यो मात्रै होइन हो।
तपाईँहरू त टार्गेटमै हुनुहुन्छ नि त,
सुन्नुहोस् न, त्यही त बुझिया छ भने के भयो, जस्तै गरेर अहिले चाहिँ सहकारीमा चाहिँ नेपाली काङ्ग्रेसको मान्छेहरू हुनुहुन्न, एमालेको मान्छेहरू हुनुहुन्न, होइन हो, ठिक छ त।
तर उहाँहरू त गौण हुनुहुन्छ। तर टार्गेट को भयो अहिले हेर्नुहोस्, तपाईँ हेर्नुभयो भने त्यो न्युज आयो भने तलपट्टि कमेन्ट हेर्नु भने ठग सहकारी ठग मात्रै आउँछ।
त्यो चाहिँ भनेको के, ठिक छ, ठिक छ, ठिक छ। गगन थापाजीले देख्नुभयो हामी मात्रै छौँ, मेरो सभापति मात्रै ठग हो, ठिक सिद्धियो त, उहाँ जेल जानुहुन्छ भइगयो त, अरू होइन नि त। रवि लामिछानेले मात्रै सबै कुरा बिगारे हो त्यो भने उहाँ त्यसैमै सन्तुष्टि हुन्छ, उहाँको पनि उहाँले अब सोध्नुहुन्छ नि उसले।
विश्व प्रकाशले केही दिन पहिले सदनमा अस्तिको बैठकमा भन्नुभयो, जीबी राईको लोकेसन पत्ता लायो भनेर स्टन्ट गर्ने होइन, पक्रिने हो, अनि यो बजारमा हल्ला गर्ने कुरा हो भनेर पनि भन्नुभयो उहाँहरूले।
हजुर हजुर
त यो प्रकरणमा जसरी जोडिनुभयो जीबी, रवि, सहकारी, यो सबै
हजुर
यो प्रकरणले तपाईँहरूलाई कति क्षति पुर्याउँछ लाग्छ, या यसबाट चाहिँ आफू निट एन्ड क्लिन हुनुपर्छ, यसबाट आफूले सफाइ लिनुपर्छ र जति सक्यो चाँडो यो विषयमा जस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू आए, तिमी यो त्यो किन सर्वसाधारण आम नागरिक, एउटा भुइँ मान्छे, एउटा बिहानदेखि साँझसम्म आफ्नो चाहिँ पेट काटेर जीवीको चाहिँ भनौँ न पकेट काटेर चाहिँ आफ्नो साँझ बिहानको छाक काटेर जसरी बचत गर्यो त्यो पैसा पनि हिनामिना भयो भनेर जसरी टार्गेट गर्यो, यसले तपाईँहरूलाई त घाटा गर्छ नि, लाग्छ है लाग्दैन कि गर्दैन लाग्छ कि तपाईँहरू डिफेन्स गर्न सक्ने त्यो ल्याकत छ?
हजुर यस्तो छ, जस्तै गएर हामीसँग छ छ छ।
छ।
यसलाई हजुरले 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, हजुरले हेर्दै जानुहोस्। हिजो जीबी राईको पालामा को सरकारमा थियो, हिजो चुनावको बेलामा कसले धेरै पैसा ल्याएको छ, हिजो जीबी राई नेपालभन्दा बाहिर जाँदा को सरकारमा थियो, के को कारणमा छ, उहाँ गएर यी सबै चिजहरू टाइम कुर्न सक्नुहोस्, सबै कुरा ध्रुव सत्य आउँछ। हामीसँग ल्याकत छ।
ए
मैले भन्छु कि
यसको मतलब के अहिले जीबी प्रोटेक्ट जसले गरेको छ ती भनेका मेजर दलहरू नै हो भन्ने हो, प्रधानमन्त्री हो
उहाँहरू नै हो नि, होइन? उहाँहरूले हिजो ऋण लिनुभएको छ चुनावमा, ऋण होइन चन्दा लियो, अब त्यसलाई ऋण भन्ने उहाँको चलन छ।
जीबी राईबाट।
कहाँबाट लिएर आयो? जनताबाट लिएर आयो। कसले दियो? जीबी राईले दियो। कसले दियो? चुनावमा खर्च, उहाँहरूले चन्दा भन्नुहुन्छ, उहाँले ऋण भन्नुभएको छ। अब नभने सबै भनिदिन्छु भन्नुहुन्छ। सरल छैन र हेर्नुहोस् न हजुर, अहिले त हजुरले सहकारी ठग रवि लामिछानेलाई मात्रै देख्नुभयो, होइन?
मैले देखेको होइन भने बाहिर भन्छन् भन्नु खोजेँ।
जनताले देखिया।
यस हो,
नेपाली काङ्ग्रेसको पैसा कहाँबाट आउँछ? पार्टी कसरी चलेको छ?
त्यत्रो उहाँहरूको सदस्यताहरू छ नि, उहाँले लेबी उठाउनुहुन्छ अरे क्या, लेबी उठाउने भन्नुहुन्छ त उहाँहरू।
सदस्य सरले हेर्नु, एकचोटि हेर्नुहोस् न, लेबीले उठ्छ हजुर सबै चिज। यो हजुरको ठुला पार्टीहरूको हेर्नुहोस् त, यहाँ नेपालको चाहिँ भनेको एनसेल अथवा थाहा छैन, नेपालको सबभन्दा महँगो कम्पनीभन्दा धेरै ठुलो महँगो कम्पनी कसरी चलाएको छ? अब उहाँहरूले चाहिँ भने के भन्दाखेरि उहाँहरूले गरेको कारण एउटा चाहिँ के हो भन्दा सरल रूपमा ल ठिक छ, भोलि हाम्रो पार्टी पनि पर्ला नपर्ला, हिजो गलत नियत भएका व्यक्तित्वहरू नेतृत्वमा आउनुभयो
हो,
हो, नाम कसको लिनुभयो होला, बिपीके लिनुभयो होला, के लिनुभयो, उहाँहरूले चाहिँ गलत गर्नको लागि सहारा लिएर एकदमै राम्रो मान्छे अथवा राम्रो थिएन होला निजामतीलाई जोड्नुभयो, यहाँ दुईजना चाहिँ खतम हुन थाल्नुभयो। उहाँहरू दुईजना भइसकेपछि फेरि लगेर व्यापारीलाई जोड्नुभयो। जोडेपछि के गर्नुभयो, तिमीले चाहिँ चुनावमा यति पैसा देऊ, जे गरे पनि हुन्छ। गरे होइन हजुर, अहिले हजुरले भन्न नमिले हेर्नुहोस् न 3-4 वर्षपछि कहाँबाट आयो? आउँछ लेबीबाट पैसा आउँछ, लेबी कसले कति तिरेको छ?
अनि ठुल्ठुलो व्यापारीहरूले पैसा दिनुहुन्छ भन्ने कुरा त चन्दा त दिइरहेकै विषय हो नि, चन्दा उठाउँछन्।
होइन, दिनु किन दिनुभएको छ? दिएको कुरा छ, ट्याक्स तिर्नु भएको छ, ट्याक्स तिरेर क्लियर भएको पैसा ल्याएको छ, नेपाली काङ्ग्रेसले ल्याएको छ, कुन पार्टीले ल्याएको छ स्पष्ट गर्नु, त्यो इन्कमको तपाईँ 10% देखाउन लगाउनुहोस् त, आजबाट सुरु गर्नुहोस्। सबै पार्टीलाई उहाँहरूसँग आएको पैसाको 10%, उहाँहरूको खर्चको 10% मात्र स्पष्ट देखाउन सकोस् त। लिने बेलामा चाहिँ छ नि जीबी राईको पैसा उहाँहरूले ल्याएको छैन,
कङ्ग्रेस एमाले चुनावमा खर्च, माओवादीले पनि।
सबै लिनुभएको छ, लिनुभएको छ। किन भन्दा लाइसेन्स दिनु पर्थ्यो, जीबी राईलाई बाध्यता थियो, उहाँको ठग्ने नियत थियो होला, दुनियाँसँग ठग्नुभन्दा महँगो ब्याज दिन्छु जताततै लाइसेन्स पाउँथ्यो। ल फल्नालाई लाइसेन्स they, फल्नालाई यो दे, फल्नालाई यो दे भनेर कसले गरे हो? गरेपछि के लिनुभयो त?
त्यसो भए जीबी राई पक्राउ पर्दैन।
होइन, पर्ने नपर्ने त मलाई थाहा छैन, पर्नुहुन्छ पर्नुहुन्न।
गृहमन्त्रीज्यूले पक्राउ गर्नु भएन भनेर भोलि आलोचना तपाईँहरूकै टाउकोमा थुप्रिनेवाला छ नि त। ताय तपाईँहरूले सरकारमा भएर काम गर्नुभयो भने वाहवाही होला, गर्नु भएन भने त फेरि त त्यसको जति पनि आरोप छ त्यो तपाईँहरूकै टाउकोमा आउने हो नि।
हजुर हजुरलाई मैले एउटा सानो कुरा अथवा जनतालाई सानो कुरा र रवि लामिछानेले जीवी राईलाई पक्राउ नगर्ने कारण के
त्यही त सोध्दै हुनुहुन्छ जनताले,
हो? जनताले पनि कति कुरा के बुझ्नु भएको छैन भने बुझाउने कोसिस गरिरहेको छैन। जीवी राईसँग रवि लामिछानेले केही कुरा पार्टनरसिप गरे हो।
उहाँले नै लुकाउनु भएको छ भन्ने छ, मलेसियामा लुकाउनु भयो उहाँले, लोकेसन ट्र्याक गर्ने फेरि भन्ने।
अहिले सुन्नुहोस् न, त भन्न त जे पनि भन्न पाइयो हजुर, भन्न त जे पनि पाइयो, भन्न पाइयो होइन। हिजो चाहिँ भनेको रवि लामिछानेले ल ठिक छ भोलि सरकारमा बस्न नबस्ला, ऊ सरकारबाट बाहिर उहाँ निस्केला, गृहमन्त्री छोड्ला, एकछिन पार्टी छोड्नु पर्ला। उहाँले गरेको गल्ती के हो? जीवी राईसँग पार्टनरसिप गरे हो। पार्टनरसिप अब गर्दाखेरि नेपालमा चाहिँ छ नि कहाँ गएर चाहिँ सबै व्हाइट सिट लिनुपर्ने, त्यति बेला उहाँ कुनै गल्तीमा थियो? सबै त्यो सहकारीका लाइसेन्सहरू चाहिँ रवि लामिछानेले दिया हो। सबै ठाउँमा रवि उसको सहकारी उसका व्यवसाय सुरु गर्दाखेरि रवि लामिछाने सरकारमा थियो। हजुरले हेर्दै
तर उहाँ जुन कम्पनीमा हुनुहुन्थ्यो त्यसको एमडी हुँदा त पैसाको चाहिँ त्यहाँ फलो भएको, आएको गएको प्रभाव भएको त देखियो नि त।
हो होइन, उहाँले जुन ग्यालेक्सी टिभी खोल्नुभयो होइन, त्यसको जिम्मेवार लिनु, त्यसको सर त्यसको जस्तै गएर एउटा गृहमन्त्री भएर अथवा एउटा चाहिँ पार्टीको सभापति भएर भोलि म पनि एउटा सेन्ट्रल कमिटीको मेम्बर भएर त्यो कुरा बुझ्न पर्थ्यो कि पर्दैन त्यो मलाई अलिकति थाहा छैन।
त्यसको अनर लिने कि नलिने, त्यसको आफूले जिम्मेवारी लिने कि नलिने, त्यसको दोषी हुँदा त्यसको सजाय भोग्ने कि नभोग्ने।
कुनै मान्छेले पार्टनरसिप गर्छु, तिमी सक्षम छौ, सरले भोलि म अहिले चाहिँ जापान नेपालमा चाहिँ सबभन्दा धेरै जापानिज रेस्टुरेन्ट भएको, सबभन्दा जापानको सबभन्दा एक्सपोर्ट एक नम्बर म मात्रै हो। सरले अब भोलि चाहिँ अर्जुन सर मलाई एकदम मन पर्यो जापानिज रेस्टुरेन्टमा म लगानी गर्छु भन्नुभयो। सर के गर्नुहुन्छ, म अझ मिडियामा छु, फुर्सद छैन, मलाई खान मनपर्छ भनेपछि अब चाहिँ मैले के गर्नु पर्यो, हजुर लगानी गर्नु पर्यो, त्यो पैसा कहाँबाट आएको के आएको भनेर सोध्न जान चाहिँ कहाँ पर्ने त्यो चाहिँ विचार गर्नुपर्ने अवस्था आयो। रवि लामिछानेले त्यही नबुझ्या त हो। एउटा उद्यमी जीवी राई नेपाल सरकारको त्यति बेला अब स्वतः अफिसहरू विभिन्न चिजहरू अब त्यो अर्काकामा चिच्याउनुभन्दा आफू मालिक भइन्छ, उहाँले चाहिँ क्षमता भएको चिज लगानी गर्नुमा के गल्ती हो हजुर? केही पनि गल्ती जस्तो मलाई लाग्दैन। हो त्यो टिभीमा गलत खर्च भएको छ, अब उहाँले पैसा तिर्नु भएको छैन, के तिर्नु भएको छैन त्यो कम्पनीको कुरा हो, त्यो र सहकारी भनेको फरक कुरा हो। उहाँको सहकारीबाट
तपाईँलाई लाग्छ नि सहकारी प्रकरणमा रविजी अहिलेको गृहमन्त्री निर्दोष हुनुहुन्छ?
हुनु निर्दोष हुनुहुन्छ, ठोकुवा निर्दोष हुनुहुन्छ,
तपाईँको ठोकुवा, उहाँ क्लिन चिट पाउनुहुन्छ
क्लिन चिट पाउनुहुन्छ।
जनताको पैसा?
जनताको पैसा भने त यस्तो छ। अब यहीँनिर फेरि हजुरले अप्ठ्यारो कुरा सोधिदिनु भयो, जस्तै गरेर मैले हजुरलाई फेरि एउटा सरल भाषामा के भन्छु भने यहाँको 10 करोड जनताको पैसा जम्मा गरेको सहकारीले यो पैसा टिभीमा लगानी गर्दा के हुन्छ त्यो लिगलको कुरा हो, मैले पनि नबुझेका कुराहरू छन्। रवि लामिछानेले गएर त्यो पैसा लिएर लगानी गरे होइन, जीवी राई मार्फत त्यहाँ चाहिँ लगानी भयो। अब त्यो लगानीमा घाटा नाफा अब रवि लामिछानेले स्यालेरी लिन नमिल्ने तिर्नुपर्ने त्यसको जिम्मेवार टिभीको जिम्मेवार चाहिँ रवि लामिछाने पनि हो, उहाँ पनि हो। त्यो प्रोजेक्टको जिम्मेवार चाहिँ उहाँ हो, छोडे पनि भोलि हो, अझ हाम्रो सभापति झन् गृहमन्त्री भएपछि यसको जिम्मेवार चाहिँ हो। तर यो पैसा कहाँबाट आयो, ट्याक्स क्लियर भएको थियो कि थिएन, के गर्थ्यो गर्थ्यो त्यति बेला नेपाल सरकारले हेर्नुपर्ने चिजहरू हो। त्यति बेलाको सरकारले, त्यति बेलाको सिआइबीले त्यति बेला हेर्नुपर्ने हो। जस्तो मलाई चाहिँ सरल भाषामा लाग्छ मलाई चाहिँ
सरकारमा हुनुहुन्छ तपाईँहरू, 4 महिना करिब करिब हुन आँट्यो,
हजुर
सफल कि असफल तपाईँहरू?
यस्तो छ, मैले आफैले हेर्दा म लामो समय बाहिर बसेको कारणले सफल, नेपाली जनताले हेर्दा आजको भोलि जादुको छडी चाहने बिचरा कहिले पनि नदेखेका मान्छेले हेर्दाखेरि असफल।
तपाईँ सेन्ट्रल मेम्बरमै हुनुहुन्छ, कुनै दुईवटा काम अहिले तपाईँहरू सरकारमा हुँदा यो काम चाहिँ हामीले चमत्कारै गऱ्यौँ, ओहो यस्तो काम त आजसम्म कसैले गराएको थिएन, केही छ त्यस्तो?
हजुर यस्तो छ
भन्नुहोस् न। अब त यति भनिसकेपछि तपाईँले आफ्नो पार्टीको सहभागिता या सरकारमा गएको डिस्टिङसन नै दिनु होला, ल 90% नै तपाईँ दिनु होला, दुईवटा काम मात्र सर।
हजुर। मलाई एउटा मात्रै हजुरले सोध्नुहोस् कि हामी सरकारमा गएर 4वटा मन्त्रालयमा
के दुईवटा काम गर्नुभयो? छोड्छु, चारवटा पनि परेन, दुईवटा।
सर मैले एउटा कुरा सोध्छु, मैले एउटा हजुरले 4वटा मन्त्रालयमा गएर कोही पनि यो पार्टी मार्फत काम गर्दा कसैले घुस दियो अथवा कोही के भयो भने अहिलेसम्म हजुरको कानमा परेको छ?
कसले भन्छ र घुस दिँदै गयो मैले भनेको छ र? अख्तियारले छानबिन गरेपछि थाहा होला सर, त्यो कुनै दिन पर्ला नि मुद्दा, अहिले तत्काल थाहा हुँदैन क्या सर, त्यो समय कालखण्डपछि।
होइन, होइन सर, होइन, होइन सर, होइन सर, होइन सर।
टेरामेक्सको प्रकरण कतिखेर भयो, अहिले हेर्नुहोस् त्यो फन्दा अहिले सुरु भयो, त्यो समय आएपछि खुल्छ सर। आज तपाईँहरूको पार्टीका मान्छेहरू जब सरकारमा हुनुहुन्छ मन्त्रीहरू, उहाँहरूले अहिले तत्काल केही नदेखेला, किनभने आज त कसैले भन्दैन मैले दिएको छु या नभन्ला, तर कुनै नीतिगत निर्णय त्यस्तो भयो र जसको दूरगामी प्रभाव पऱ्यो भने त्यो त समयको कालखण्डमा फाइल खोल्ला नि सर।
हजुर हामीहरूको सरलाई जस्तै गरेर मैले आफूले चाहिँ छ नि, अब हजुरहरूले एउटा त हाम्रो पार्टीको उसमा पनि छ र हामीले मिडियामा पनि दिइसकेका छौँ।
त्यस्तो लाग्छ लाग्दैन?
हजुरले गृहबाट हेरेर सबभन्दा पहिले हाम्रो जुन पुलिसमा जुन अहिलेसम्म हामीले इतिहास अध्ययन गर्दा 2053 कि कहिले चाहिँ भनेको 2053मा कहिले चाहिँ शेरबहादुर देउपाजी गृहमन्त्री हुनुभयो, त्यसपछि पुलिस प्रशासनमा घुस बिना केही पनि भएको छैन। हामीले अध्ययन गर्दा कोही 2 वर्ष नभए होला, 4 वर्ष नभए होला। यसमा चाहिँ भने के भन्दा जुन के भन्छ एउटा सरुवा गर्ने, अब त्यो प्रकरण, त्यसपछि जुन पुलिसले चाहिँ पब्लिकलाई दुःख दिने, यो यसमा धेरै लामो कुराहरू छ। सबभन्दा ठुलो चिज चाहिँ यसलाई रोक्नुपर्छ भन्ने चाहिँ सभापतिको चाहिँ हाम्रो पार्टीको निर्णय, सभापति निर्णय हो। हामीले सबभन्दा ठुलो काम यहाँ गरेका छौँ। यो आज पब्लिकमा आएको छैन। हिजो हजुरले हजुर
तर बाहिर के आयो भने सर्वबडमा ठुलो चलखेल भयो भन्ने आयो,
हजुर सर यस्तो छ, मैले त भने नि त हजुर, अब यहाँनिर हो,
यताको उता उताको यता, यो माथि त्यो तल, एक दिनलाई भए पनि तपाईँको एआइजी बनाएको छ त्यहाँ, त्यो त आइसक्यो बाहिर।
अब हजुरलाई पनि समस्या के पर्छ थाहा छ। मैले एउटा कुरा भन्छु, पब्लिकले एउटा कुरा भन्नुहुन्छ। जस्तै गरेर मैले भने, मैले हजुरलाई चाहिँ छ नि जनताले के बुझ्दै हुन्थ्यो भने हाम्रो पार्टी, हाम्रो अहिले मन्त्रीहरू गइसकेपछि कोही घुस अथवा के भयो भन्ने मैले चाहिँ सुनेको छैन, 1% छैन।
सुन्नु भएको
भए पर उहाँ हाम्रो पार्टीमा रहन्न। एक त्यसपछि हामीहरूले सबै चिजहरू चाहे अहिले शिक्षामा होला, चाहे श्रममा होला, चाहे हामीले चाहिँ गृहमा होला, चाहे खेलकुदमा होला, हामीहरूले के गरिरहेछौँ भने अहिलेसम्मको उहाँहरूले बुझेको कुरा, हामीले बाहिरबाट बुझेर आएको कुरा र यहाँको विज्ञ कुरा बुझेर हामीले चाहिँ एउटा लङ टर्म प्लानमा गइरहेछौँ। हामीले अहिले हामी सरकारमा छँदा मात्रै काम गर्ने होइन, एउटा पाइपलाइन, एउटा रोड म्याप बनाउँदैछौँ। आज शिक्षा मन्त्रीजीको कुराहरू सुन्नुहोस्, कति चिज डिबेट गर्नु परिरहेछ, के के चिजहरू गर्नु परिरहेछ भनेपछि मैले आफूले हेर्दा यो 4 महिनामा त यति धेरै कामहरू भएका छन् है। तर के भन्दाखेरि त्यो त मैले पो बुझ्ने कुरा हो, एउटा सेन्ट्रल कमिटी मेम्बर भएर, एउटा संस्थापक भएर
त्यो गर्नुभयो गर्नु भएन त्यो त पब्लिकले महसुस गर्ने कुरा हो, परिणाममा देख्नु पऱ्यो, व्यवहारमा देख्नु पऱ्यो।
हो हो हो
सर अन्तिम प्रश्न यहाँलाई, पार्टीको भागमा पनि दुईवटा राजदूत परेछ होइन त?
हजुर
भागमा परेपछि तपाईँहरू जस्तो व्यक्तिहरूलाई पनि बनाइदिए हुन्थ्यो, मेरो त सुझाव सर। तपाईँ पनि त्यत्रो बुझिरहनु भयो, राजदूत बन्नुहोस् न सर। तपाईँ के कहाँ खोज्दै हिँड्नु भएको छ बजारमा विज्ञापन गर्दै? किन त्यो गल्लीमा स्टिकर टाँस्ने बेला हो र? तपाईँ जस्तो व्यक्तिहरू त विज्ञ व्यक्तित्वहरू विदेश पुगेर तपाईँ आफै एनआरएन डिपार्ट हेरिरहनु भएको छ, तपाईँ त एउटा देशको राजदूत हुने मान्छे हो सर साँच्चै।
हजुर,
अनि भन्नुहोस् न रविजीलाई किन दिनुहुन्न तपाईँलाई? के इच्छा छैन तपाईँको?
होइन
त्यहाँ पार्टीले दोष भन्ने मनमा लागिरहेको छ, मलाई पनि एउटा देशको राजदूत बनाइदियो भने मजाले गर्थेँ, कता कोरिया सोरिया जता भए पनि।
यस्तो छ, अहिले मेरो कुरा छोडौँ अथवा म ल ल मेरै कुरा म अहिले विज्ञ छैन, म जान्न, हाम्रो अहिले म
होइन तपाईँको कुरै गरौँ न, कसको अर्को तपाईँ जान्नुहुन्न। तपाईँलाई पार्टीले ल अर्जुन अधिकारी सर तपाईँलाई यो देशको राजदूत किन बाहिर विज्ञापन गर्ने? तपाईँ जस्तो व्यक्तिहरू जब आइरहनु भएको छ केही गर्छु भनेर, अनि तपाईँहरूलाई अवसर नदिने पार्टीले कसलाई दिने?
हजुर होइन हजुर, मलाई त्यो विषयमा इन्ट्रेस्ट छैन नि सर, छैन, मलाई छैन, मलाई माननीय बन्ने इन्ट्रेस्ट छैन।
छैन, राजदूत बन्ने तपाईँको इच्छा छैन। अनि तपाईँ जस्तो व्यक्ति पार्टीभित्र हुँदा हुँदै बजारमा मार्केटमा किन यो खोजे हिँड्ने यहाँ तपाईँले? जस्तो अहिले हिजो मात्रै सुरेन्द्र केसीले भन्नुभयो, अस्ति एनपी साउदले भन्नुभयो, यो बजारमा खोज्ने चिज होइन सर।
हजुर
यो त तपाईँको डिप्लोमेटमा चाहिँ एक्सपिरियन्स भएको मान्छे, त्यस्तो दक्षता भएको मान्छेलाई पो टक्क पार्टीले चिन्ने, सरकारले चिनेर नियुक्ति गर्ने हो कि खोज्दै हिँड्ने बजारमा चाहिँ?
हजुर
क्षमता भएको मान्छे के विज्ञापन खोज्यो भन्दैमा एप्लिकेसन दिन आउँछ?
हजुर भन्नाले हाम्रोमा त आउनु भएको छ त,
त्यो सबै विज्ञ हुन्।
हाम्रोमा उहाँहरूले विज्ञ छु, म काम गर्न सक्छु भनेर आउनु भएको छ, हामी बुझ्दैछौँ। यहाँ समस्या किन
त्यहाँ विदेशमा भएका बढी मान्छेहरूको एप्लिकेसन आएको छ कि नेपालभित्रैको?
होइन, केही कुरा यस्तो छ, अब त्यसलाई त्योमा समितिहरू हुनुहुन्छ, उहाँहरूले अध्ययन गर्नुभएको छ। अब त्यहाँको जस्तै अब पिआर भएको व्यक्तित्वहरू केही नबुझेका कुरा हाम्रो चाहिँ पार्टीको सोचाइ, नेपाल सरकारको नियम, उहाँले बुझेका कुराहरू पनि नमिलेका कुराहरू छन्। सुरेन्द्र केसी सरले के भन्नुभयो, मिडियाले के भन्नुभयो छोडौँ, हामी कहाँमा आउनु भएको छ,
ए तपाईँहरूले जे विज्ञापन गर्नुभयो ठिक गर्नुभयो।
हामी ठिक गरेका छौँ त
राजदूत खोज्ने कुरा भोलि कुनै पनि नियुक्ति लिनु पर्यो, न्यायाधीश नियुक्ति भए पनि मार्केटमै प्रचार गर्ने हो।
होइन, होइन, समय अनुसार कस्तो समय अनुसार
तपाईँहरूको भागमा न्यायाधीश पऱ्यो मानिलिनुहोस् दुईवटा, तपाईँहरूले बजारमा खोज्ने होला, आउनुहोस् वकिलहरू, जति तपाईँहरू वकिलहरू हुनुहुन्छ सक्षम वकिलहरूले एप्लिकेसन दिनुहोस्।
हामीले यस्तो हो, हाम्रो सोचाइ चाहिँ भने के हो भन्दाखेरि विज्ञले विज्ञको काम गर्ने हो। अहिलेसम्म पार्टीले सबै चिज नियुक्ति गरेको चिजहरू हामीले खतम गर्न खोजेका हो। पुलिसको आइजिपी त
यो सार्वजनिक खपतका निम्ति होइन, सस्तो लोकप्रियताका निम्ति होइन।
होइन होइन होइन, हामीले चाहिँ भने के भन्दाखेरि यो राजदूतको लागि चाहिँ अहिले जस्तै अहिले हजुरले हेर्नुहोस् न कति वर्षको इतिहासमा पार्टीको सभापतिले प्रायः उहाँको कारणले सबभन्दा अभिज्ञ मान्छेहरू चाहिँ नियुक्ति गर्नुभएको छ। सरले हेर्नुहोस् इतिहासमा।
ए तपाईँहरूले यो जसरी आज मार्केटमा एडभर्टाइजिङ गर्नुभएको छ, यसले चाहिँ राम्रो मान्छे आउँछ भन्ने हो, सक्षम मान्छे राजदूत हुन्छ, यसमा तपाईँहरूलाई कुनै पछुतो हुँदैन।
है, हजुर, आउँछ भन्ने, आउँछ। छैन,
जस्तो मान्छे आए पनि,
जस्तो मान्छे आए पनि हामीलाई हाम्रो पार्टीको मान्छे चाहिए होइन।
कङ्ग्रेस एमालेको मान्छे आए पनि फरक पर्दैन,
हामीलाई कुनै, हामीले तिमी कुन पार्टीमा लाग्छ हामीलाई सोध्नु छ, पार्टीमा लाए त हामी राख्दै राख्दैनौँ। भोलि हामीलाई विज्ञ मान्छे चाहियो
त्यो पार्टीको मान्छे हुँदैन।
होइन, जे पनि हुनसक्छ, म पनि हुन सक्छु विज्ञ भयो भने। म अहिले विज्ञ छैन, त्यही भएर जान्न।
हस्, thank you so much sir, समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा हामीसँग अर्जुन अधिकारी हुनुहुन्थ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य। उहाँसँग आज संवाद गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।